नाति बाबु, के यो फ्रुटी तिमीले खाया हौ?
हजुर, अलिकति खायौँ।
यसमा के छ?
कमिला
नहेरेर खायौ?
खाए होइन, देखियो,
अनि यो नहेरेर त्यत्तिकै डन्डो हालेर खायौ?
खाए होइन, देखियो यहाँ
अनि के गर्यौ त? यहाँ के देखियो?
कमिला।
कमिला देखियो? यो फ्रुटीमा भित्र कमिला देखियो। कमिला कसरी देखियो त? अब म यो खोलेर हेर्दैछु, यो बच्चाले सत्य भने हो कि के हो? यो मेरो नातिले किनेर खाएको रहेछ। भर्खरै म बजारबाट आउँदा आउँदा उसले बाबा बाबा यो फ्रुटीभित्र कमिला छ भनेर मलाई गिलासमा हालेर देखाए। अब म यो खोल्दैछु, यो हो कि होइन तपाईँहरू समक्ष जानकारी गराउँछु। यदि यो कमिला भएको फ्रुटी रियो नै हो भने यो कम्पनीलाई कारवाही गर्नुपर्छ।
है है, के छ?
यो कम्पनीलाई कारवाही गर्नुपर्छ। यसरी चाहिँ कमिला भएको।
ओए
जाऊ जाऊ, काँचको गिलास ल्याएर आऊ, काँचको गिलास।
बाल्यो मम्मी,
ल हेर्नुहोस् है, ल यस्तो पेय चिजहरू नखानुहोस् है, यस्तो पेय चिजहरू तपाईँहरू खाँदै नखानुहोस्। ल हेर्नुहोस्, यो बच्चाले, यो मेरो नातिले किनेर खाएको फ्रुटीमा यस्तो किसिमको कमिलाहरू देखियो। त्यसकारण म यो फ्रुटी, यो रियो नामको चाहिँ यो जुस कम्पनीलाई नेपालको कानुन अनुसार यो अखाद्य वस्तु, अखाद्य सामग्री चाहिँ निर्माण गरेर जुन किसिमको यो चाहिँ कमिला, मसिनो कमिला, मरेको कमिलाहरू चाहिँ यो जुसभित्र भेटियो।
है
त्यसै कारणले यो जुस कसैले पनि नपिउनु होला। हेर्नुहोस् है, यो फेरि कसैले चाहिँ मलाई कम्पनीले फेरि मुद्दा हाल्ला नि। यथार्थमा यो कमिला भएको म देखाउँदैछु, सिसाको गिलासमा यसलाई हालेर तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कमिला मसिनो कमिला छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है कमिला। ल यो गिलासमा पनि तपाईँले पिँधमा कमिला देख्नुभयो। त्यस पछाडि ल हेर्नुहोस् है कमिला, यो कमिला, ल हेर्नुहोस् है कमिला। यस्तो कमिला परेको अखाद्य वस्तु खुवाएर बेचेर यो कम्पनीहरूले मेरो यति राम्रो मेरो नातिलाई अस्वस्थ बनाउने यो कम्पनीहरूले गर्न खोजेका के हुन्? ल हेर, यस्तो किसिमको उत्पादन गर्ने कम्पनीलाई। ए परवीन, यहाँ आऊ परवीन,
कमिला
यो जुस कसले बेचेको? तिमीले कहाँबाट किने?
उता माथिबाट कमिला छ।
ल हेर त यो कमिला, हेर त मरेको कमिला यस्तो
मलाई नहाल्नु।
नै। त्यसकारण चाहिँ यो अलिक गाह्रो भयो। यो अब के गर्ने हो, कसलाई चाहिँ उजुर गर्नुपर्ने हो? म यो सम्बन्धित निकायमा यो खाद्य पदार्थ तथा गुण नियामक कार्यालय कहाँ छ, यो त्यहाँसम्म पुगोस् र यो रियो नामको चाहिँ यो कम्पनीलाई तत्काल कारबाही गरियोस् भन्ने माग गर्दछु। यदि यो नातिले नहेरेको भए यस्तो अस्वस्थ खाने पेय पदार्थ चाहिँ खुवाएर मेरो नातिलाई बर्बाद पार्ने थिए। त्यसै कारणले कसैका नातिलाई पनि नखुवाउनु। ल हेर्नुहोस्,
होइन, यो कम्पनीको होइन अङ्कल, यो उसको पसलेको काटेर लिकेज थियो होला, त्यो पसलेले
धन्न हेऱ्यो यार केटाले, खाँदा आधा आधा त खाए, यहाँ थुकिरहेछ। अब कहिले पनि खान्न होइन यस्तो चिज। यो कम्पनीलाई पठाउने हो, यो कम्पनीलाई। यो कहाँ छ यो कम्पनी? यसको चाहिँ गुण तथा खाद्य नियन्त्रण कार्यालय कहाँ छ? यो पुगोस्। ल हेर्नुहोस् कमिला
ल हेर्नुहोस् कमिला, ल हेर्नुहोस् कमिला।
अलिक बेसी भन्नु न, मैले झन्डै खाइसकेको। मेरो नातिले यो पिउँदा पिउँदै हेरे उनले, हे कमिला, यो मैले कहाँ देखाउनु पर्छ?
यो जानकारी होस्, सबैलाई जानकारी गराएँ। यही डिब्बा खोलेको हो। यो डिब्बाभित्र पनि कमिलाहरू, मरेको कमिलाहरू छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कति देखिन्छ भिडियोले कति क्याच गर्छ। ल हेर्नुहोस् त। नफाल है त्यो नफाल, त्यो फाल्ने त्यो उहाँ लानुपर्छ, त्यो अफिसमा लाने हो।
किन? कहाँ? कुन अफिस?
त्यो यो कम्पनीलाई कारवाही गऱ्यो भने चाहिँ यो अफिसमा लाने हो। यस्तो चिज बेच्न मिल्छ? यस्तो कम्पनीले यस्तो चिज बेच्न मिल्छ? यो रियो नामको चाहिँ उत्पादनले। ल हेर्नुहोस् है, यस्तो चाहिँ अखाद्य वस्तुहरू बेचेर हाम्रा बालबालिकाको सुन्दर भविष्य बिगार्ने यस्ता कम्पनीहरूलाई कारवाही गर्न सरकारसँग यही मिडिया मार्फत अनुरोध पनि गर्दछु।